नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण 11 जिल्ला प्रभावित, 1000 घर पूर्ण रूपमा ध्वस्त, झन्डै 3000 घरमा आंशिक क्षति, एक वर्षभित्रै भूकम्प प्रतिरोधी घर निर्माण गरिसक्ने सरकारको निर्णय, अन्तिम चरणको उद्धार कार्य भने अझै जारी। नेपाल सरकारले जाजरकोट भूकम्पमा परी मृत्यु भएका परिवारलाई 2 लाखका दरले राहत दिने निर्णय, घाइतेको निशुल्क उपचार गरिने, भूकम्प प्रभावितका लागि विदेशी सहयोग स्वीकार गर्ने सरकारको निर्णय। नेपाली कङ्ग्रेसको महासमिति बैठकको मिति 2 सातापछि सर्यो, बैठकको तयारी नपुगेको भन्दै बैठक सार्नु परेको भनाई। इजरायल र हमास बीचको जारी युद्ध तत्काल रोक्न अरब राष्ट्रहरूको आग्रहलाई अमेरिकाले टेरेन। आइसिसी 2020 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिताको उपाधि ओमानको पोल्टामा, नेपाल सुपर ओभरमा पराजित भएको समाचार सहितका अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन।
सरकारले जाजरकोट भूकम्पमा परी ज्यान गुमाएका व्यक्तिको परिवारलाई तत्काल 2 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने, छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय संघ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। भूकम्प पीडितको राहत र पुनर्स्थापनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न प्रधानमन्त्रीको निर्देशन, आवश्यकताका आधारमा सबै पीडितलाई समान व्यवहार गर्ने नीति अनुसार सरकार अघि बढ्ने उल्लेख। नेपाली कंग्रेसद्वारा महामन्त्रीद्वयको संयोजकत्वमा भूकम्प प्रभावित क्षेत्रको अनुगमन तथा सहजीकरण समिति गठन, उद्धार, राहत र पुनर्स्थापनाका लागि गम्भीर हुन सरकारको ध्यानाकर्षण। गाजा युद्धविरामका लागि अरब मुलुकले गरेको आग्रह अमेरिकाद्वारा अस्वीकार, युद्धविरामले हमासलाई संगठित हुन प्रश्रय मिल्ने भन्दै युद्धविराम गर्नुको औचित्य नरहेको उल्लेख। र आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि ओमानलाई, रोमाञ्चक सुपर ओभरमा नेपाल पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाल सरकारले जाजरकोट भूकम्पमा परी मृत भएका परिवारलाई 2 लाख रुपियाँका दरले राहत दिने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्रिपरिषद बैठकले तत्काल राहत स्वरूप पहिलो चरणमा सो सहयोग उपलब्ध गराउने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। यसैगरी भूकम्पका कारण मृत भएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै राहत तथा उद्धारको कामलाई तीव्रता दिने र घाइतेको निशुल्क उपचार गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले प्रभावितका लागि विदेशी सहयोग स्वीकार गर्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो।
खास गरेर यो हाम्रो हिजोको भूकम्पलाई केन्द्रबिन्दुमा राखेर आजको मन्त्री परिषदको बैठक आकस्मिक ढङ्गले बोलाइएको थियो र मन्त्री परिषदले यिनै विषयलाई मात्रै केन्द्रबिन्दुमा राखेर केही निर्णयहरू गरेको छ। सम्वत 2080 कार्तिक 17 गते राति 11:47 मा जाजरकोट र रुकुम पश्चिम जिल्लामा जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण ठूलो मात्रामा भएको धनजनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दछ भन्ने निर्णय गरिएको छ। उक्त भूकम्पमा परी निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि मन्त्री परिषदको बैठकले गरेको छ। खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध, खानेकुरा सहितको सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि निर्णय भएको छ। र सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी एक कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्प पश्चात तत्काल खोज, उद्धार, राहत र घाइतेको उपचारमा खटिने सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति एवं सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी यसलाई निरन्तरता दिन आग्रह गर्ने भन्ने पनि निर्णय भएको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्नेलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने भन्ने निर्णय पनि भएको छ। भूकम्पबाट क्षति भएका सडक, सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने भन्ने पनि आजको छलफल र निर्णयको विषय थियो। जीविकाका स्रोतको संरक्षण र पशुधन सुरक्षाको व्यवस्था मिलाउने भन्ने पनि निर्णय यहाँ भएको छ। राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई नियमानुसार दैनिक खाजा खर्च उपलब्ध गराउने भन्ने पनि निर्णय गरिएको छ। र सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर यो भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरूको निर्माण गर्ने अघि पनि त्यो आइसक्यो, यो पनि निर्णय भएको छ। भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निःशुल्क उपचारको व्यवस्था गर्ने भन्ने पनि निर्णय गरिएको छ। त्यो हिजो पनि घोषणा भइ नै सकेको छ यो विषय। राष्ट्रिय विपदको यस घडीमा धैर्य धारण गर्न सबैलाई आग्रह पनि आजको मन्त्रीपरिषदको बैठकले गरेको छ। सावधानीका निमित्त भूगोलको अध्ययनका आधारमा मात्रै आगामी दिनमा बस्ती विकास गर्ने व्यवस्था मिलाउने निर्णय पनि आज गरिएको छ। र विपद प्रभावितहरूको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीहरू पूर्व तयारी स्वरूप हरेक जिल्लामा रिस्टोरिङ गरेर राख्ने भन्ने पनि निर्णय भएको छ। र यसपटक चाहिँ खास गरेर विपदका प्रभावितहरूको उसमा जिल्लाहरूमा रहने भए, तर आगामी दिनमा यो सबै जिल्लाले यो विपदका सामग्रीहरूको निम्ति स्टोर गरेर सबै जिल्लाहरूले यसलाई एउटा अभियानकै रूपमा अथवा एउटा निर्णयका रूपमा एउटा सानो संरचना निर्माण गरेर अगाडि बढाउनु पर्छ भन्ने पनि प्रधानमन्त्रीज्यूले यो प्रस्ताव राख्नुभएको छ र यो विषयमा पनि निर्णय भएको छ।
शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिम जिल्लामा 157 जनाको निधन भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट भूकम्प पीडितको राहत र पुनर्स्थापनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा आइतबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विगतको अनुभवको राम्रो समीक्षा गर्दै भूकम्प पीडितको राहत र पुनर्स्थापनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन दिनुभएको हो। उहाँले विपत्तिलाई पुनर्निर्माणको महत्वपूर्ण अवसरका रूपमा सदुपयोग गर्दै विपदपछिको उद्धार, राहत र पुनर्निर्माण प्रभावकारी बनाउनेतर्फ गम्भीर हुन समेत निर्देशन दिनुभयो। भूकम्पपछि सबै दल, संघीय सरकार र विभिन्न निकायहरू, प्रदेश सरकार र स्थानीय सरकारले लिएको पहलका निम्ति सबैमा धन्यवाद व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले खोज, उद्धार र उपचारको काम मूलभूत रूपमा पूरा गरेको जानकारी दिनुभयो। उहाँले नेपाल प्राकृतिक विपदको जोखिममा रहेको देश रहे पनि चेतना अभिवृद्धि गर्न नसकेकाले अब त्यसमा गम्भीर रूपमा सोच्न जरुरी रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले यसपटक एकद्वार प्रणालीबाट जाने र राहतमा हुने दुरुपयोग रोक्ने स्पष्ट पार्नुभयो। आवश्यकताका आधारमा सबै पीडितलाई समान व्यवहार गर्ने नीति अनुसार सरकार अघि बढ्ने उहाँले बताउनुभयो।
अब हामीले राहत र चाहिँ पुनर्स्थापनातिर केन्द्रित हुनुपर्ने छ र राहततिर केन्द्रित हुने सन्दर्भमा यहाँ कुरा आइ नै सकेको छ। जाडोको मौसम पनि आउँदैछ, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ हामीलाई टेन्ट, पाल अनि ब्ल्याङ्केट, स्लिपिङ ब्याग यस्ता सामानहरू, अलि न्यानो कपडाहरूको बढी आवश्यकता देखिन्छ भने अब उपचार प्रक्रियालाई अझ प्रभावकारी बनाएर लैजाने आवश्यकता त रहि नै राख्छ। मैले लामो व्याख्या नगरिकन यो पुनर्स्थापनासँग सम्बन्धित कुरा नै मुख्य कुरा छ भन्ने लाग्छ। 72को भूकम्पपछि हामी यहाँ मान्य मन्त्रीजीहरूले र अरू टिप्पणीकारले पनि राख्नुभयो, नेपाल प्राकृतिक विपदाग्रस्त देश चाहिँ हो, तर यसको निम्ति पूर्व तयारी जति राज्यले गर्नुपर्ने र जनतामा जति चेतना अभिवृद्धिको निम्ति हामीले पहल गर्नुपर्ने हो त्यो पुग्दैन। घटना घटेपछि केही समय त हामी सक्रिय हुन्छौँ, तर त्यसको पूर्वाधारहरू निर्माण गर्ने, पूर्व तयारी गर्ने, सामानहरू सामग्रीहरू पनि चाहिँ स्टोर गरेर राख्ने जिल्ला जिल्लामा, त्यतातिर हाम्रो ध्यान त्यति जाने गरेको छैन। त्यसकारण अहिले अब तत्काल राहतको निम्ति हामी पहल गर्छौँ। अहिले यहाँ कुरा आइ पनि सक्यो, जसरी हिजोको दिनको कार्यभार हामीले राम्रोसँग गऱ्यौँ, अब आज भोलि पर्सि हामीले फेरि राहतको निम्ति अधिकतम राम्रो गर्न बल गर्नुपर्छ। र पुनर्स्थापनाको निम्ति चाहिँ यहाँ जो तर्क उठ्यो, मैले भर्खरै मन्त्री परिषदको बैठकमा पनि यो विषय राखेको छु। हामीलाई चाहिँ प्रभावकारी पुनर्स्थापनाको निम्ति आवश्यक पर्ने ऐनको व्यवस्था, कार्यविधि र संरचनाको व्यवस्था गर्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ। हाम्रो भइरहेका रेगुलर हाम्रा संरचनाहरू, हाम्रो नियमित विधि प्रणालीहरूले चाहिँ हामी पुनर्स्थापनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्दैनौँ। त्यसकारण विगतका अनुभवहरूको पनि समीक्षा गरेर, खास गरी 72का अनुभव हामीले प्राधिकरण बनाएर गरेका, त्यसभित्रका सकारात्मक, त्यसभित्रका कमी कमजोरी पनि छन्, फेरि ती कमी कमजोरीहरूको पनि राम्रो समीक्षा गरेर आउने दिनको निम्ति एउटा नयाँ चाहिँ तपाईँको ऐन विधि संरचना सहित अझ प्रभावकारी ढङ्गले पुनर्स्थापनाको काम अगाडि बढाउनु पर्छ। मैले मन्त्री परिषदमा पनि भने, म यो बैठकमा नि भन्न चाहन्छु, एक दुई दिन गृह कार्य गरेर यो विषयमा आवश्यक निर्णय लिनुपर्दछ भन्ने चाहिँ मैले सोचेको छु। र विभिन्न सङ्घ संस्थाले नै सहयोग गर्छौँ भनेका छन्। एउटा कुरा हामीले बडो प्रष्टसँग हिजो गृह मन्त्रालयको बैठकमा पनि, आज क्याबिनेटको बैठकमा पनि र अहिले यो परिषदको बैठकमा पनि हामीले भने, एकद्वार प्रणाली, जसले मन लाग्छ त्यसले जहाँबाट मन लाग्छ त्यहाँबाट उठाउने अनि आफ्नै ढङ्गले लगेर खर्च गर्ने, यो अनार्की चाहिँ यो पटक हुन दिइने छैन भनेका छौँ हामीले। हामी सबैले पनि यसमा सहयोग गर्नुपर्ने हुन्छ। एकद्वार प्रणालीबाटै लानुपर्ने हुन्छ। एउटा मुख्य केन्द्र त काठमाडौँ हुन्छ, दोस्रो केन्द्र सुर्खेत हुन्छ, तेस्रो केन्द्र अहिले नेपालगञ्ज हुन्छ। र यहाँ चाहिँ एकद्वार प्रणाली अन्तर्गत जुन संरचना हो, जसले जे ल्याए, सामान ल्याए पनि पैसा ल्याए पनि त्यही केन्द्रीकरण अन्तर्गत नै जाने र खर्च कहाँ गर्ने भन्ने कुरा सम्बन्धित निकाय, अहिले कोअर्डिनेसन गृह मन्त्रालयको हुन्छ, संरचना सबै सुर्खेतबाट हुन्छ, नेपालगञ्जबाट हुन्छ, त्यहाँ नजोडिकन र त्यहाँ रजिस्टर्ड नगरिकन वितरण गर्न नपाइने। यो कुरा राजनीतिक दलहरूले पनि हो, विभिन्न सङ्घ संस्थाहरूले पनि हो, यसलाई कडाइपूर्वक लागू गर्नुपर्छ भन्ने लागेको छ। त्यसो गर्यो भने मात्रै यसलाई व्यवस्थित गर्न सकिन्छ। विगतको हाम्रो बिल्कुल नकारात्मक एउटा अनुभव पनि छ, राम्रो मात्रै अनुभव छैन, हाम्रो एकदम नेगेटिभ अनुभव पनि छ। अहिले भर्खरै राष्ट्रिय सुरक्षा सल्लाहकार मान्यले थोरै राख्नुभयो त्यो बेलाको थोरै चित्र, जबरजस्ती आउने, जबरजस्ती सामान लगेर खसाउने, हामी चाहिँ हेरेको हेरे हुने, कहिलेकाहीँ त सरकार निरीह जस्तो भएको चाहिँ बडो तितो अनुभव पनि हामीसँग छ। यसलाई सुरुदेखि नै यसलाई चाहिँ हामीले छुट दिन हुँदैन। सरकारको नेतृत्वमा, राज्यको नेतृत्वमा व्यवस्थित रूपले आवश्यकता कहाँ हो, कति हो भन्नेको आधारमा गर्नुपर्ने हुन्छ। त्यसरी जाने कुरा हो। हामीलाई थाहा छ चाहिँ अब हाम्रो जोखिम अझै छ, यति हो भन्ने छैन। एउटा त मौसम परिवर्तनको कारणले पनि प्राकृतिक प्रकोपको चाहिँ मात्रा धेरै बढेको छ। हाम्रो ध्यान अहिले त्यसमा अलिक बढी नै गएको छ।
बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उद्धारको काम लगभग पूरा भएको भन्दै राहतमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसले महासमिति बैठकको मिति 2 साता पछि सार्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास थुम्बाराईमा बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन बैठकले मंसिर 13 देखि 15 गतेसम्म निर्धारित महासमिति बैठक मंसिर 29 देखि पुस 2 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। तत्कालै हलको अभाव र भूकम्पका कारण तिहार अगाडिका सबै कार्यक्रम रोकिएपछि महासमिति बैठकको तयारीका थुप्रै काम प्रभावित भएकाले बैठक सारिएको कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट भएको क्षतिलाई गम्भीर र दुखद घटनाका रूपमा लिँदै प्रभावितलाई तत्काल राहत, उद्धार र पुनर्स्थापनाका लागि गम्भीर हुन सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले राहत वितरणमा अनियमितता र पक्षपात हुन नदिन महामन्त्री द्वयको संयोजकत्वमा अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय गरेको छ। समितिले स्थलगत अनुगमनदेखि सबै सामग्री परिचालन, राज्य संयन्त्र परिचालन, पार्टी परिचालनको बीचमा भएका सबैको अनुगमन र सहजीकरण गर्ने विश्वकर्माले जानकारी दिनुभयो।
आदरणीय सञ्चारकर्मी साथीहरू, नेपाली कङ्ग्रेस केन्द्रीय सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ।
केही दिन अगाडि अस्तिको दिन नेपालको मध्यपश्चिम अथवा कर्णाली प्रदेशको जाजरकोट र रुकुम पश्चिममा केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पबाट धेरैको ज्यान गएको, जनधनको क्षति भएको र सयौं मानिसहरू घरबार विहीन भएको अवस्थालाई नेपाली कङ्ग्रेसले गम्भीर र दुःखद घटनाको रूपमा लिएको छ र यो घटनालाई आधार बनाएर यसै विषयमा आज बैठक बस्यो र बैठकले भूकम्पबाट प्रभावितहरूलाई तत्कालै उद्धार गर्नका लागि, राहतका लागि, पुनर्स्थापनाका लागि गम्भीर रूपमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ र सँगसँगै तत्कालै राहत सामग्री उपलब्ध गराउनका लागि, उनीहरूको स्वास्थ्य उपचारमा प्रभावकारिता ल्याउनका लागि पार्टीको तर्फबाट पार्टी सदस्यहरूले जम्मा गरेको रकमबाट, कोषबाट 50 लाख रुपियाँ दिने हामीले हिजै निर्णय गरिसकेका थियौँ। कार्य सम्पादन समितिले आज त्यसलाई अनुमोदन गरेको छ र सँगसँगै यो रकम पर्याप्त होइन, त्यसो भएको हुनाले अझै थप रकम त्यहाँ पुर्याउनका लागि, बजेट पुर्याउनका लागि पार्टीले पार्टी सङ्गठनभित्रका सम्पूर्ण पदाधिकारी, सदस्यहरू, जनप्रतिनिधिहरूलाई पार्टीको विपद व्यवस्थापन कोषमा रकम जम्मा गर्नका लागि हार्दिक अपिल गर्ने निर्णय गरेको छ र सोही अपिललाई आधार बनाएर पार्टीका केन्द्रीय सदस्य जीप श्रिङ लामाले आजै रु 11 लाख रुपियाँ जम्मा गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सँगसँगै नेपाली कङ्ग्रेसका पूर्व सांसद दिव्यमणि राज भण्डारीले 5 लाख रुपियाँ दिने उहाँले निर्णय पनि गरिसक्नु भएको छ र यो एउटा निर्णय हामीले राहत कोषमा जम्मा गर्ने कुरा गर्यौँ र अर्को सरकारको गम्भीर ध्यानाकर्षण गराउने कुरा गरेका छौँ र सँगसँगै त्यहाँ राहत वितरणमा अनियमितता नहोस्, पक्षपात नहोस् र सँगसँगै अति विपन्न, गरिब र घरबार विहीन मानिसहरू जसको विकल्प छैन उनीहरूमाथि कतै अन्याय हुन्छ कि र उनीहरू राहत सामग्री प्राप्त गर्नबाट उनीहरूले चाहिँ पुनर्वासको व्यवस्थापनमा कतै पक्षपातबाट ओझेलमा पर्छन् कि भन्ने कुरालाई पनि गम्भीरता साथ लिएर नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्री द्वयको संयोजकत्वमा त्यहाँ एउटा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने र त्यसले स्थलगत अनुगमनदेखि सबै सामग्रीहरू परिचालन, राज्य संयन्त्रको परिचालन, पार्टी पङ्क्तिको परिचालनका बीचमा भएका विषयहरू सबैको अनुगमन र सहजीकरण गर्नका लागि त्यो निर्णय गरेका छौँ र चाँडै स्थलगत भ्रमणमा पनि उहाँहरू जानुहुनेछ। सँगसँगै यो रकम का अलावा यो अहिले भूकम्प गइसकेपछि सरकारी संयन्त्रका दृष्टिकोणले सङ्घीय सरकारको स्वयं प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू त्यहाँ पुग्नु भएको छ। तत्कालै प्रदेश सरकारले अत्यन्तै तदारुकताका साथ राहत सामग्री उपलब्ध गराउँदै आफू पनि स्थलगत भ्रमणमा सबै पुग्नु भएको छ, तदारुकता देखाउनु भएको छ, स्थानीय सरकारका तर्फबाट पनि देखाएको छ। त्यसैले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधिहरू, सरकार, तिनै तहका सरकार सबैलाई यो कार्य सम्पादन समितिको बैठकले उच्च मूल्याङ्कन र प्रशंसा गर्दछ र थप कार्य गर्नका लागि अपिल पनि गर्दछ। यो चौथो निर्णय गरेका छौँ। सँगसँगै पाँचौँ निर्णय नेपाली कङ्ग्रेसको महासमितिको बैठकका बारेमा पनि अहिले चर्चा चलिराखेको छ। महासमितिको बैठक कहिले हुन्छ, के हुन्छ भन्ने कुरा थियो। यही घटनालाई लिएर अहिले तत्कालै हामीले कुनै पनि औपचारिक कार्यक्रमहरू यो तिहार अगाडि नगर्ने भनिसकेपछि महासमितिसँग जोडिएका थुप्रै कामहरू अहिले हाम्रो प्रभावित हुने भयो। तसर्थ महासमितिको बैठक मङ्सिरको 13 र 15 गते गर्ने भनेर विगतको निर्णय भइसकेकोमा अब मङ्सिरको 29 गतेदेखि पुसको 1 र 2 गते अथवा मङ्सिर 29, 30 र पुसको 1 र 2 गते गोदावरीमा गर्ने निर्णय गरेका छौँ। गोदावरीको ठुलो अन्तर्राष्ट्रिय सभा हलमा गर्ने निर्णय गरेका छौँ र आजको कार्य सम्पादन समितिको बैठकले यो निर्णय गरेको कुरा सञ्चारकर्मी साथीहरू मार्फत सार्वजनिक गराउन चाहे। हलको पनि अभाव, दोस्रो यो दीपावली अथवा तिहारभन्दा अगाडिका हाम्रा कार्यक्रमहरू रोकिसकेपछि महासमितिसँगको तयारी, महासमिति तयारीका लागि गर्नुपर्ने थुप्रै कामहरू प्रभावित भएको हुनाले एक हप्ता स्वाभाविक रूपले प्रभावित भयो। एकातिर हामीलाई हल उपलब्ध हुनका लागि प्राविधिक केही कठिनाइ भयो, क्षमता पुगेन काठमाडौँभित्रका हलहरूले भने बाहिरको हल बुकिङको कारणले बाहिर जानुपर्दा गोदावरीको हल चाहिँ त्यो समयमा मात्रै उपलब्ध हुने भएको कारणले पनि हामीले पुसको 29, 30 र सरी मङ्सिरको 29, 30 र पुसको 1 र 2 गते गोदावरीमा सम्पन्न गर्ने निर्णय गरेका छौँ। र अन्तिममा छैटौँ निर्णयका रूपमा दिवंगत भूकम्पमा परेर र धनगढीबाट बाजुरा जाँदै गरेका, ड्राइभिङ लाइसेन्सका लिनका लागि जाँदै गरेका युवाहरू, 4 जना युवाहरूको जीप दुर्घटनामा निधन भयो। त्यो घटनालाई समेत पनि जोडेर भूकम्पमा निधन भएकाहरूको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै कार्य सम्पादन समितिको बैठकले 1 मिनेट मौन धारण गरेर आजको बैठक सम्पन्न भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
बैठकले पार्टीको विपद व्यवस्थापन कोषमा रकम जम्मा गर्नका लागि अपील गर्न निर्णय गरेको छ। अपील गरेसँगै कंग्रेस नेता जीव छिरिङ लामाले 11 लाख रुपियाँ र दिव्यमणि राज भण्डारीले 5 लाख रुपियाँ दिने निर्णय गरेको विश्वकर्माले बताउनुभयो। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रहरूमा सुरक्षाकर्मीहरूले दोस्रो दिन पनि खोज तथा उद्धार कार्य जारी राखेको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतले भूकम्प प्रभावित क्षेत्रहरूमा खोज तथा उद्धार कार्यलाई जारी राखेका हुन्। त्यस्तै प्रभावित क्षेत्रमा हालसम्म नेपाली सेनाका हवाई साधनद्वारा करिब 10,000 केजी अति आवश्यक राहत सामग्री ढुवानी गरिएको छ भने राहत वितरण कार्य पनि जारी छ। यसैबीच भूकम्पबाट अवरुद्ध भएका जाजरकोट तथा रुकुम पश्चिमका सडक सञ्चालन भएका छन्। सडक डिभिजन चौरजहारी र भेरी करिडोरको प्रयासमा सडक खुलाइएको हो। भेरी करिडोरको जाजरकोट खलङ्गाबाट नलगाडसम्मको सडक खुलाइएको छ। त्यस्तै सडक डिभिजन चौरजहारीले जिल्लाका अन्य सडक समेत खुलाएको जनाइएको छ। नेपाल राष्ट्र बैंकले तिहारलाई लक्षित गरेर सुनका असर्फी र चाँदीका सिक्का बिक्री सुरु गरेको छ। बैंकले चाँदीको 5, 10 र 25 ग्रामको सिक्का र सुनको 2.5, 5 र 10 ग्रामको असर्फी बिक्री वितरण सुरु गरेको हो। कार्तिक 24 गतेसम्म टक्सार महाशाखाबाट सुनका असर्फी र चाँदीका सिक्का खरिद गर्न सकिने बैंकले जनाएको छ। सुनका असर्फी बढीमा एक व्यक्तिले एक सेट मात्रै किन्न पाउने व्यवस्था गरिएको छ। बैंकले हरेक वर्ष तिहारका अवसरमा सुनका असर्फी र चाँदीका सिक्का बिक्री गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणका ट्रेड युनियन र प्राधिकरण व्यवस्थापनबीच 4 बुँदे सहमति भएको छ। आइतबार प्राधिकरण कर्मचारी संघ तथा कर्मचारी युनियनबाट संयुक्त रूपमा अघि सारेको मागका विषयमा प्राधिकरण व्यवस्थापनबीच 4 बुँदे सहमति भएको हो। व्यवस्थापनबाट भाद्र 30 गते भएको सरुवाकाशमा पुनरावलोकन गरी क्रमशः सच्याएर लैजाने सहमति भएको छ भने सरुवा भएका कर्मचारीले कर्मचारी सेवा शर्त विनियमावलीमा भएको व्यवस्था अनुसार 21 दिनभित्र रमाना लिने सहमति भएको छ। त्यस्तै विभिन्न 7 बुँदे मागका सम्बन्धमा आधिकारिक ट्रेड युनियनका प्रतिनिधि समेत रहने गरी जनसाधन विभागको निर्देशकको अध्यक्षमा 5 सदस्यीय कमिटी गठन गर्ने र उक्त कमिटीले आवश्यक अध्ययन गरी राय सिफारिससहित कार्यकारी निर्देशक समक्ष प्रतिवेदन पेश गर्ने सहमति भएको छ। सहमतिपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कर्मचारीको व्यवस्थापनमा विशेष ध्यान दिने र जायज मागहरूलाई गम्भीरतापूर्वक लिएको जानकारी दिनुभयो।
जायज माग त हामीले पुरा गरेका पनि छौँ हैन। जायज मागहरूमा छलफल हुन्छ हैन, कमिटी गठन भएको छ, छलफल हुन्छ, जायज मागहरू पुरा गर्नुपर्ने पनि हुन्छ व्यवस्थापनले। अब गर्नै नसकिने माग त अब त्यो उहाँहरूले पनि जबरजस्ती गर्ने कुरा हुँदैन होइन। अब विभिन्न कुराहरू चाहिँ यो प्राधिकरणभित्रको मात्रै होइन, अब यो इनर्जी सेक्टरको विषयहरू पनि हुन्छ। उहाँहरूले यो ऐन नियममा संशोधनका विषयहरू पनि राखेका छन्। त्यो राष्ट्रिय इस्यु हो, यो प्राधिकरणको मात्रै इस्यु होइन। त्यो हुनाले यो सबै कुरा छलफलले टुङ्गिने हो। हाम्रो बिचमा ठुलो त्यस्तो डिफ्रेन्सेस, आन्दोलनै गरिहाल्नुपर्ने र झगडै गरिहाल्नुपर्ने इस्यु पनि त्यो थिएन, इस्यु पनि छैन, त्यो त्यस्तो इस्यु होइन। तर अहिले हामी आन्तरिक रूपमा टुङ्ग्याएका छौँ।
सहमतिसँगै आधिकारिक तथा क्रियाशील ट्रेड युनियनले घोषणा गरेका सम्पूर्ण कार्यक्रमहरू स्थगन गरिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।